खेर नजाओस् भन्ने हेतुले छहारीमा सुकाइन्छ। हे बनाउनका लागि नरम र कमलो डाँठ भएको घाँस छनौट गर्नुपर्ने हुन्छ भने घाँस काट्ने उपयुक्त समय पनि विचार गर्नुपर्ने हुन्छ। हेको लागि घाँसमा 50 देखि 80% फुल लागेपछि काट्न उपयुक्त हुन्छ। सुकाएर सुरक्षित साथ थन्काउनु पर्दछ। राम्रो हे बाहिरबाट हेर्दा हरियो, नरम, पातको मात्रा धेरै भएको हुनुपर्दछ, तर पानीको मात्रा भने 15 देखि 17% भन्दा हे कोसेबाली घाँसबाट बनाइन्छ। जस्तै यसमा स्टाइलो, बर्सिम, लुर्सन, क्लोभर आदि घाँसको प्रयोग हुन्छ। त्यसै गरी अकोसे बाली हे चाहिँ अकोसे घाँसबाट तयार गरिन्छ। यसमा जई, पारा, राईघाँस र कक्सफुट आदि घाँसको प्रयोग हुन्छ भने मिश्रित हे कोसेबाली र अकोसे बाली दुवै थरी मिलाएर बनाइन्छ। हरियो घाँसलाई हावाको अभावमा खाडलभित्र रसिलो संरक्षित अवस्थामा राख्नाले घाँसमा ल्याक्टिक एसिड बन्न जान्छ, जसले हरियो घाँसको पिएच घटाउँछ र हरियो घाँसलाई बचाउँछ। यस्तो सुरक्षित हरियो चारालाई साइलेज भनिन्छ। मकै, जई, कोदो जस्ता अन्नबालीहरूमा कार्बोहाइड्रेटको मात्रा बढी हुने भएकोले साइलेज बनाउनका लागि यिनीहरू उत्तम बाली हुन्। कार्बोहाइड्रेट बढी हुनुको कारण गाडिएको चारा साइलेजमा फर्मेन्टेसन प्रक्रिया छिटो हुन्छ। साइलेज बनाउनको लागि मकै, ज्वार, जई आदि बालीमा दुध भएको बेला काट्नुपर्छ। सानो टुक्रामा काटेर खाडलमा राम्ररी थिचेर भर्नुपर्छ। साना खाल्डाहरूलाई मानिसले खुट्टाले पनि थिच्न सक्छन् भने
बेसिक जानकारी, मकै कस्तो लगाउनु पर्छ, कुन खाले मकै लगायो भने एकदम उचित हुन्छ साइलेज बनाउन र कसरी सुरु गर्ने त भनेर यसको बारेमा एकदम।
मकैबाट साइलेज बनाउँदा है, जस्तो नेपियर घाँसबाट पनि हामीले साइलेज बनाउन सक्छौँ, त्यसै गरी अल्फा अल्फाबाट पनि बनाउन सक्छौँ। तर विशेष गरी मकैबाट हजुरहरूले साइलेज बनाउँदै हुनुहुन्छ भने बिउ कस्तो छनौट गर्ने, कस्तो खाले बिउ लगाउनु पर्छ भनेर त्यो कुरा सबैभन्दा इम्पोर्टेन्ट।